तपाईँले त्यो चिट हराएको फर्म पाउँछ, त्यो फर्म लिएर तपाईँको चिट नम्बर, गाडी नम्बर, के गल्ती हो, त्यो कहाँ काटेको त्यहाँ गएर सबै भरेर छाप हान्ने।
हजुर, त्यही उतै जानु पऱ्यो होइन म?
हो, त्यहाँ गएर।
आहा, कति राम्रो हो यो फुल त, कलरफुल बनाइरहेको छ यार गेट त है। अब यहाँ त कुदाउनु हुँदैन, 3 गियरभन्दा माथि नराख्ने बरु यार, आनन्दले चिल पारामा जानुपर्छ। वाइल कुदाउनु मजा आउने टाइपको बाटो छ, तर के गर्नु 50 भन्दा कुदाउनु दिँदैन पो गाह्रो छ त यार। तर बाटो त यस्तो राम्रो बनाएको छ नि कसम से यार, त्यत्रो भनिरहेको छ यार, तै पनि कस्तो बुझपचा हुन्छ हौ मान्छेहरू, आम्मा के साह्रो हो। अनि अब ढिलो गएपछि उहाँ लाइन बस्नुपर्ने हो कि के गर्नुपर्ने हो थाहा हुन्न। सो अहिले टाइममै गएर टाइममै क्लास लिँदा राम्रो, क्लास लिनु छ भने यदि। फाइनली लाइसेन्स आयो है केटा हो, लाइसेन्स आयो, हेरौँ। So hello everyone, it's me Dev vlog. I hope तपाईँ सबैजना सन्चै नै आएर हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भनौँ न होइन। अनि सो आज चाहिँ अब तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नु होला कहाँ जाँदैछु भनेर चाहिँ। यतिखेर म यता लाइसेन्स निकाल्न गइरहेको छु। के के गर्नुपर्ने हो त्यो थाहा छैन। अनि टाइममा चाहिँ ठ्याक्कै 1:30 हुन लागिरहेछ। अनि खोइ एकचोटि यहाँ ट्राफिक सरसँग बुझ्नु पनि पर्नेछ। अब खोइ के के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो केही थाहा छैन। अनि फर्स्ट टाइम भएको त्यही भएर केही थाहा छैन, त्यही फर्स्ट टाइम भएरै केही सिकिने हो। सो आज केही कुरा सिकिन्छ पनि। अनि के के गर्नुपर्ने हो, कति टाइम लाग्ने हो केही थाहा छैन। भर्खर यहाँ हिँडिरहेको छु, जानुपर्ने कहाँ हो थाहा छैन। सो हेरौँ अब कहाँ जानुपर्ने हुन्छ, एकचोटि ट्राफिक सरलाई सोध्नुपर्ने हुन्छ, एकचोटि सोध्छु अनि सोधेर थाहा हुन्छ होइन त। सो एकचोटि पहिला त्यहाँ सोधौँ, यता सिंहदरबारमा सोध्नुपर्ने हुन्छ, ट्राफिक सरलाई एकचोटि सोध्नुपर्छ। सो हेर्दै जानु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै मैले भ्लगलाई स्टार्ट गरेँ है त। अब चिट काटेको चाहिँ लगभग 1 महिना भइसकेको छ, होलीको बेला चिट काटेको थियो। अनि अहिले त राम राम, अहिले त अनि नयाँ वर्ष लागेर पनि यत्रो दिन भइसकेको छ है, यत्रो दिन भइसक्यो गएको छैन म, लाइसेन्सको वास्ता नगरिकन बसिरहेको छु। सो हेरौँ के हुन्छ, let's see है त। घाम चर्को छ, चर्किरहेछ बबाल, पोलिरहेछ, ग्लोभ्स लाइन कस्तो पोलिरहेछ हात चाहिँ लास्ट होइन। गर्मी छ वाइलै, ओभर स्पिडै परेको, डर लागिहाल्छ कुदाउनलाई चाहिँ फेरि। हाम्रो म्यामले के गर्नुहुन्छ, यताबाट रोके जस्तो नि गर्नुहुन्छ, यताबाट लागेको जस्तो नि गर्नुहुन्छ यार, गाह्रो बनाउनुहुन्छ यार। सर सुन्नु न एकचोटि, एउटा कुरा सोध्नु पऱ्यो क्या तपाईँलाई। म आउँ त्यहीँ? अस्ति मेरो उता के अरे सातो बाटो के दाइ, ए उता के सातो होइन कलङ्कीमा चिट काटेको थियो ओभर स्पिडमा। अनि लगभग 1 महिना भइसक्यो होला, ऊ होलीको बेला काटेको थियो क्या।
हजुर,
अनि कहाँ जानुपर्छ म, उतै बोलाउनु भएको थियो, बोलाउनु चाहिँ Over speed.
केमा चिट काटेको? Over स्पिडको?
हजुर
कलङ्कीमा काटेको?
हजुर,
कलङ्कीमा काटेको यहाँ बहीखाना जानु।
त्यहीँ जानुपर्छ है। ए त्यही त। अनि फेरि त्यही जुन चिट काट्ने सरलाई सोद्धाखेरि चाहिँ उतै आउनु भनेर भन्नुभएको थियो क्या, त्यही भएर उतै सातो बाटो
त्यहाँबाट यसो भित्र जाने। साटोबाट काटेको कि कलङ्की काटेको?
कलङ्की
कलङ्की काटेको त कहाँ साटोबाट हो त? कलङ्की काटेको त यहीँ आउँछ नि।
एकचोटि वहीँ गएर बुझौँ।
साटोबाट त ललितपुरको मात्रै साटोबाट हो नि।
कलङ्की होइन तर उतैपट्टि हो क्या, त्यो अलिकति भित्रै,
ए तपाईँको त्यहाँ तल बल्खु उता ललितपुरतिर उसमा एकान्त
त्यो कलङ्की पुल भन्दा नि उतैपट्टिको हो क्या, अलिक तल।
कुनातिर हो क्या?
होइन होइन होला, चिर चाहिँ फेरि त्यो चिर पनि छैन कि सर, त्यो लुगा धुँदाखेरि चिर पनि गएको छ क्या, त्यही भएर गाह्रो पऱ्यो।
तपाईँको खोइ चिट कहाँ छ? त्यसो भए तपाईँको अहिले बहीखाना गरेर काम हुन्न।
हजुर
तपाईँले त्यो चिट हराएको फर्म पाउँछ, त्यो फर्म लिएर तपाईँको चिट नम्बर, गाडी नम्बर, के गल्ती हो, त्यो कहाँ काटेको त्यहाँ गएर सबै भरेर छाप हान्ने।
हजुर, त्यही उतै जानु पऱ्यो होइन म?
हो, त्यहाँ गएर सबै त्यहाँ।
कहाँनिर छ सातो बाटो?
साटो बाटोको, साटो बाटो चोकै उता पारी गोदावरी जानेपट्टिको बाटोमा यता राइट साइडमा छ।
राइट साइडमा। हस् धन्यवाद सर, धन्यवाद। सो सोधेँ उहाँ सरलाई होइन, सरले राम्रैसँग बुझाइदिनु भयो, उता जानुपर्छ भन्नुभएको, फर्म भर्नुपर्छ भन्नुभएको छ। फर्म भर्नुको लागि अब उतै जानुपर्ने भयो नि त, नत्र यतैबाट हुन्थ्यो जस्तो लागेको थियो। सो अब उतै जानुपर्ने भयो, गाह्रो पऱ्यो हजुर, गाह्रो पऱ्यो, सातो बाटो पुग्नुपर्ने भयो नि त। चल्यौँ न त, अब के गर्नु त, जानु परेपछि जानु परिहाल्यो होइन। यस्तो गर्मीमा कुद्नु परेको छ, गाह्रो छ नि हो। लाइसेन्स चिट काटेपछि ल्याएर फेरि यहाँ पनि जाम पऱ्यो, झ्याउ लाग्दो, कहिले सकिनु त अब यो लाइन।
अहिले उताबाट छिर्नुपर्ने थियो, म मिस्टेक गरिहालेँ मैले। आहा कति राम्रो हो यो फुल त, कलरफुल बनाइरहेको छ यार गेट त है। जाम फेरि यस्तो छ क्या, जहाँ पनि जाम छ क्या, आमामा हेर कहिले खुल्नु यो जाम यार, मलाई दिमाग दिक्क लाग्यो अब। ल यस्तो जाम छ यार, यताबाट छिर्नु क्या हो। अब यहाँ त कुदाउनु हुँदैन, 3 गियरभन्दा माथि नराख्ने पऱ्यो यार, आनन्दले चिल पारामा जानुपर्छ। अलि भयो 4 गियर र 5 गियर राख्नु थाल्यो कुदाउनु मन लागिहाल्छ, अनि त्यस्तो त भएन, फेरि गाह्रो हुन्छ। ऊ यहीँ कोही राखेको छ, गाह्रो छ नि अहिले त, त्यही भएर 3 गियरमा राखेर चलाउँछु म अब। यसरी बिचबाट बाटो चाहिँ नकाट्दैन हुन्छ क्या, आकाशे पुल छ त यार, कस्तो ल्याङ गर्छन् भनेर मान्छेहरू पनि के भन्नु यार। सो यस्तै हो, हल्का भए डर चाहिँ लागिरहेछ अब के हुने हो भनेर चाहिँ, तर केही छैन, भइहाल्छ सब ठिक। सातो बाटै पुग्नुपर्ने भयो, अरूभन्दा चाहिँ त्यस्तै हो है। बिच रोडमै चिर्काइराख्नु भएको छ यार मामाले यार, गाह्रो त त्यहाँबाट छ नि। दिउँसो सामान बोक्नु नदिने थियो, उहाँले बोक्नु भएछ, गाह्रो पऱ्यो यहाँबाट। बाटो चाहिँ कडाइवाला बनाएको हो यता होइन, हाइवे कुदाउनु वाइल्ड कुदाउनु मजा आउने टाइपको बाटो छ, तर के गर्नु 50 भन्दा कुदाउनु दिँदैन पो, गाह्रो छ त यार। के भन्नु हो के भन्नु, जहाँ बाटो राम्रो छ त्यहाँ कुदाउनु दिँदैन, जहाँ बाटो राम्रो छैन त्यहाँ कुदाएर पाएर के काम होइन। त्यो जहिले पनि कुदाउने त होइन कि, कहिलेकाहीँ कुदाउनु चाहिँ मजा आउँछ क्या, त्यो जुन त्यो कुदाउनु पाएन भने त अनि मजा आएन नि त होइन। कहिलेकाहीँ त कुदाउनु फ्रेस भइन्छ नि त कुदाएर पनि, वाइल्ड कुदाएपछि त मजा आउँछ नि त, त्यही भएर कुदाउनु मन लाग्ने हुन्छ, तर अब त्यही पनि कुदाउनु पाइँदैन। सो गाह्रो छ है काठमाडौँमा, गाह्रो छ। यसरी बाटो काटिदिनुहुन्छ जहाँ पनि त्यहीँ यसरी, अनि यार गाह्रो छ है बाटो बनाएर लथालिङ्ग छ यहाँको बाटो पनि, यस्तो जाम छ यार। यहाँबाट छिरौँ क्या, म पनि छिरौँ यहाँबाट छिर्यो के मतलब र। तर बाटो त यस्तो राम्रो बनाएको छ नि कसम से यार, यस्तो झिलिली बाटो के, फुलहरू रोपिरहेको छ नि होइन। वाह यार साँच्चीकै बवाल छ यार बाटो त यार, यस्तो मजा लाग्छ यो बाटो कुदाउनलाई। तर के गर्ने कुदाउन पाउँदैन यार, गाह्रो छ र त्यहाँबाट पो गाह्रो छ त नि। राइट साइडमा भन्थ्यो प्रहरी बिट चाहिँ, उहाँ सरले सातबाट त आउन आँटो जस्तो लागिरहेको छ मलाई। सोध्नुपर्छ तै पनि यार, एकचोटि सोध्नु त परिहाल्यो होइन, कहाँ हो सातो बाटो प्रहरी बिट कता छ खोइ, कहाँ छ त प्रहरी बिट चाहिँ यार, मलाई त्यही थाहा छैन त, गाह्रो छ त नि। राइट साइडमा भन्नुहुन्थ्यो है, ए यहाँ रहेछ, यहाँ राम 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 लाइन बस्नुपर्ने यार, वाइल छ त लाइन त। यहीँदेखि लाइन हो ब्रदर सबै। त्यो चिटै छैन कि अब चिट के गर्नुपर्छ, कहाँ कहाँ भन्नुपर्छ त्यो चिट न, कहाँ कहाँनिर,
20 रुपियाँ तिरेर बनाउनु यहाँभित्र सोध्नु न।
कहाँबाट जाने भित्र, यताबाट जाने? सर सुन्नु न सर, चिटको फर्म भन्ने कहाँ हो?
ए हराएको
हजुर यहीँबाट लाइन बस्नुपर्ने हो त्यो पनि, के भन्छन् यहाँभित्र? ए हस्। सो हेलो गुड मर्निङ सबैजनालाई। अनि मैले हिजै भनेको थिएँ होइन तपाईँलाई, आज पनि जानुपर्ने भयो, हिजो काम सकिएन भनेर भनेको थिएँ तपाईँलाई। सो आज पनि आइरहेको छु म, जानु परिहाल्यो होइन, लाइसेन्स लिनु परिहाल्यो। सो आज जाँदैछु म, यति आज चाहिँ बिहानै हिँडिरहेको छु, ठ्याक्क 9 बजेको छ, टाइममा चाहिँ 9 बजेको छ। अब त्यहाँ क्लास चाहिँ कति बजीदेखि स्टार्ट हुने हो थाहा छैन। सो म निस्किसकेको छु अहिले चाहिँ। सो यही हो, अब के के हुने हो आज, क्लास कस्तो लिने हो होइन, डर पनि लागिरहेछ। सो अब म सिधै त्यहीँ जान्छु, त्यसपछि के कस्तो हुन्छ म तपाईँहरूलाई भन्नेछु होइन। अहिले चाहिँ म बिच बाटोमा छु, जाँदैछु है त। सो के भन्नु तपाईँहरूलाई, क्लास चाहिँ 10 बजेदेखिको हुँदो रहेछ, 10 बजेदेखि 3 बजीसम्मको हुँदो रहेछ क्लास। जस बिहान छिटै गएको भए राम्रो हुने रहेछ क्लास चाहिँ।
ढिलो जानुभन्दा नि अब ढिलो गएपछि उहाँ लाइन बस्नुपर्ने हो कि के गर्नुपर्ने हो थाहा हुन्न। सो अहिले टाइममै गएर टाइममै क्लास लिँदा राम्रो, क्लास लिनु छ भने यदि होइन, नत्र चाहिँ उफ मेरो जस्तै हाल हुन्छ। हिजो अब बिच ढिलो गयो, ढिलो गएको कारणले गर्दाखेरि आज पनि जानुपर्ने भयो मेरो, त्यही भएर टाइममा जानुपर्छ भने यही हो हजुर। हिजो लाइन बस्नु परेर चाहिँ झ्याउ लाग्यो मलाई, अरू भने त्यस्तै हो है। लाइन त्यस्तो घाममा मर्ने गरी बस्नु, घाम लाइनमा बस्नु परेर चाहिँ मलाई झ्याउ लाग्यो, अरू भनेर मलाई त्यस्तो केही लागेको थिएन। एउटा बस्ने ठाउँ भएन क्या, व्यवस्थितवाला ठाउँ भएन लाइन बस्नलाई, त्यही कुरा चित्त नपुग्यो मलाई। अरू त सब ठिक छ। अब नेपालमा हुन त के कुन सा सिस्टम हुने हो राम्रो हुने हो र? सिस्टम त सिस्टमकै कुरा गर्ने हो भने सिस्टम त कुन सा सिस्टम ठिक छ र? के भन्छ तिम्रो केटाहरू? एउटा कुरा चाहिँ सिकियो, यो चिट खाएर एउटा कुरा चाहिँ सिक्यो है। के कुरा थाहा छ तपाईँहरूलाई? यो चिट नियम मिच्नु उल्लङ्घन गर्नु हुँदैन, नियम पालना गर्नुपर्छ भन्ने चाहिँ बुझ्यो कि होइन। नियम मिचेपछि उफ यसरी दुःख पाउँछ भन्ने बुझ्यो नि त, त्यो एउटा चाहिँ जान्यो है। जस यो चिटले गर्दा त्यति चाहिँ कुरा थाहा पाइयो, अरू भने त्यस्तै हो। यस्तो सफा बाटो हुनुपर्छ क्या सबै ठाउँमा, तर यहाँ पनि बिगारिरहेको छ। के के गर्नु बनाउँदै बिगार्दै बनाउँदै बिगार्दै गर्छन् क्या। त्यो एउटा चाहिँ रिस उठ्छ हो नेपालको सिस्टम। ओ सेट म्यान, बाटो पनि के हो, बाटो त तर सफा छ नि यार। एउटा सिधै यता जानु नमिल्ने रहेछ है, त्यता घुमेर जानुपर्ने रहेछ। यो एउटा सिस्टम चाहिँ बनाएछन् होइन, न त पहिला पहिला चाहिँ यताबाट राइट टर्न लिन्थे मान्छेहरूले, अहिले चाहिँ त्यो नमिल्ने बनाएको थियो। सही हो, सही हो, त्यस्तो गर्नु राम्रो पनि होइन। चलाउनु हो के गरेर बस्या हो, यहाँबाट जान मिल्दैन भने थाहा छैन भने कस्तो थाहा हुँदा हुँदै पनि कस्तो जिस्केर बस्छन् केटाहरू यार। त्यत्रो भनिरहेको छ यार, तै पनि कस्तो बुझपचा हुन्छ हौ मान्छेहरू। आम्मा के साह्रो हौ, मिल्दैन भनेपछि त नगर्नु नि जबरजस्ती, किन जबरजस्ती गर्नु? यहाँबाट त मिल्छ होला नि, अब यहाँबाट त जानु पऱ्यो नि यार। हिजो कोटेश्वर हुँदै गएको थिएँ, आज चाहिँ यता मङ्गल बजार हुँदै आएको छु। अब यताबाट सर्टकट पर्दो रहेछ नि त ठ्याक्क, अनि त्यही भएर यताबाट आएको आज म। सो तपाईँहरूले माया देखाइदिइराख्नु भएको छ धेरै होइन, खुसी लाग्छ क्या यसरी माया देखाउँदाखेरि। अनि अझै माया गरिदिनु मलाई, धेरै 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 माया दिनुहोस् होइन। अनि मलाई पनि अझै राम्रो राम्रो भिडियो बनाउन मन लाग्छ नि त। टक्क मन्दिर छ यहाँ पाटन, नयाँ नयाँ बनाउँदैछ यो नचाहिँ नचाहिँ हालेर। बाटो चाहिँ खत्रै बन्छ जस्तो लाग्छ, तर बन्ने पो कहिले हो। यस्तो दामी वाला पुल बनाइरहेको छ माथि है, बाटोको हाल यस्तो बनाइरहेको छ नि, राम्रो के कुरा गर्नु यार, ल्याङमाङ छ बाटो पुरै। उह मामाहरू हेर त्यहाँ पुरै गन त तेर्स्याएर बसिराख्नु भएको छ यार। उफ अनि भयो त, अनि कुदाएर भयो यहाँ, अह कुदाएर त फिट्टिकै भएन क्या। तर यो फुलहरू रोपेर चाहिँ सही गरे हो बाटो चाहिँ होइन, सही देखिन्छ नि भोलि पर्सि टक्क है। ह्यान्डल छ कि छैन? छैन। आइयो आउन चाहिँ क्लास कति बजीदेखि हुने हो थाहा छैन। ल अहिले मैले क्यामेरा बन्द गरेँ। ल फाइनली लाइसेन्स आयो है केटा हो, लाइसेन्स आयो। हेरौँ भने बाटो नहेरिकन हेर्नेछु।
उहाँको भनाइअनुसार बायाँबाट बाटो काटेको, बायाँ काट्दाखेरि उहाँको चाहिँ ओभरटेक गर्नु। एकचोटि भित्र आउनु।
ह्यान्डल लक गरेर कसरी निकाल्दै? तपाईँको स्कुटी हो त? होइन है, के थोरै यता सार्नु पऱ्यो। फाइनली अब जानु परेन होइन, सक्यो। यत्रो बिहान यत्रो त्यतिखेर आएको मान्छे 12 बजिसक्यो यार अहिले त। राम राम झ्याउ लाग्दो क्या।
ल अब जानु पऱ्यो नि त होइन, टक्क लाएर। भित्र जस क्लासमा चाहिँ राम्रो बुझाइदिनु हुँदो रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो। अब त्यहाँ चाहिँ त्यति नम्रो बोली छ होइन ट्राफिक सरहरूको, अब कोही कोही चाहिँ अनि बाहिर चाहिँ यस्तो ठाडो बोली बोलिदिने गर्छ नि, त्यो चाहिँ राम्रो होइन नि त होइन। ट्राफिक सरहरूको पनि त्यो कमजोरी छ एउटा। अरू त के भन्नु, सब राम्रो लाग्यो मलाई, राम्रोसँग बुझाइदिनु भएको छ। सो अब यही हो, यस्तै हो, यस्तै हो होइन। अब फर्किनु त परिहाल्यो होइन। भर्खर अब चिर लाइसेन्स ल्याएको छ, फेरि अहिलेको अहिले चिट काट्यो त मजा आउँदैन नि त होइन। सो एकदम ध्यान दिनुपर्छ यसमा चाहिँ। सो यस्तै हो, एकजना दोस्ती भन्यो प्रशान्त ब्रो, ल है त तिमीलाई मैले मेन्सन गरेको छु, प्रशान्त ब्रदर, प्रशान्त ब्रो साथी भएको छ आज यहाँ आएर। त्यो एउटा चाहिँ एउटा उपलब्धि चाहिँ त्यो एउटा हो। सो यस्तै हो, आजलाई यति नै हो होइन। अब कस्तो लाग्यो तपाईँलाई भ्लग होइन? अब सबैले नियम पालना गर्नुपर्ने रहेछ भन्ने बुझिन्छ यहाँबाट चाहिँ होइन। तर त्यो भनेको मात्र हो, नेपालमा त्यो नियम लागु हुन धेरै टाइम लाग्छ। त्यो सानोतिनो नियमले हुँदैन कि त एकदम कडाइवाला नियम गर्नुपर्छ, नत्र हो भने चाहिँ यो नियम लागु हुन त धेरै पो टाइम लाग्छ त नि। कहाँ सम्झिन्छन् त है मान्छेहरू, जनताहरू यतिसम्म भइसकेका हुन्छन् कि भइसकेका छन् कि अब कहाँ त्यो सम्झाएर लाग्दै लाग्दैन कि एकदम कडाइवाला नियम गरे मात्र हो, नत्र त सम्भव हुन्छ तर टाइम लाग्छ भनौँ न, त्यसरी बुझ्नुपर्छ। सम्भव त अब के चाहिँ सम्भव हुन र होइन, गऱ्यो भने त जे पनि सम्भव छ होइन, तर टाइम लाग्छ भन्ने कुरा हो। थोरै टाइमले हुँदैन, यो सुध्रिनलाई चाहिँ धेरै टाइम लाग्छ, जहाँसम्म लाग्छ चाहिँ होइन। सो यस्तै हो, केही कुरा जानियो पनि, यही चिट काटेर चिट खाएर नि केही कुरा जानियो, सिक मिल्छ भन्छ नि एउटा गल्तीले, कुनै पनि गल्तीले राम्रो सिक दिन्छ भन्छ नि। अब त्यो बुझ्ने मान्छेलाई त्यसरी सिक लिनुपर्छ होइन, बुझिलिनुपर्छ। सो अब मेरो लागि चाहिँ त्यो सिक नै थियो होइन, जानियो। अब थोरै कुरा सबै नजाने तापनि थोरै कुरा जानियो। सो यस्तै हो। अब त्यो साथी पनि ओभर स्पिड नै पऱ्यो भन्दै थियो, जे होस् भेटेर खुसी लाग्यो त्यो साथीसँग पनि। हामी अब फेसबुकमा फ्रेन्ड पनि भयौँ साथीसँग। जे होस् उसलाई पनि रमाइलो लाग्यो भन्दै थियो होइन, मलाई पनि एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। सो यही भन्दै म चाहिँ अब आजलाई यति नै हो होइन। अब मलाई त के थाहा छ र होइन, क्वेसन गर्न सक्नुहुन्छ, म केही रूपमा भनिदिने छु। केही अब सोध्नु छ भने सोध्न सक्नुहुन्छ तपाईँहरू पनि होइन, म केही कारणले तपाईँलाई म बुझाइदिनेछु। सो अब यति नै भन्दै म चाहिँ अब भ्लगबाट इन हुन्छु होइन। अब एकदम जे गर्दा पनि अब राइड चाहिँ सेभ गरेर चलाउनु पनि हुन्छ सबैले। त्यो अब रफ राइडर हुँ भनेर चाहिँ अब त्यस्तो नगरौँ त्यस्तो होइन। राइड सेफ अनि आफ्नो ज्यान पनि सेफ क्या। राइड सेफ भएपछि आफ्नो ज्यान पनि सेफ, आफ्नो मात्रै होइन अरूको पनि ज्यान सेफ हुन्छ क्या राइड सेफ गरे भएपछि। के थाहा अरूलाई गएर हानि नै हो कि होइन रफ चलाउँदाखेरि। सो यही भन्दै म अब भ्लगबाट इन हुन्छु होइन। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै म भ्लगबाट बिदा हुन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्, जतिसुकै पीडा भए पनि अनुहारमा चाहिँ स्माइल ल्याउनुहोस् भन्दै तपाईँहरूबाट छुट्टिन चाहन्छु। Bye bye.